अब चाहिँ हामीले महिनौ महिना वर्षौँ वर्ष लगाएर यो गुगल एडसेन्स पिनको लागि चाहिँ पर्खेर बसिराख्नु पर्दैन।
नमस्कार।
सबैजनालाई, यहाँहरू सबैजना सन्चै आरामै आनन्दै हुनुहुन्छ होला र म पनि आरामै छु। एकदमै छारीमा बसेर सरसर्ती हावा, सिरसिरे हावा चलिरहेको छ, चाहिँ मस्त खालको वातावरणमा बसेर तपाईँहरूसँग चाहिँ आज यसो मनमा लागेका कुराहरू, मैले जाने बुझेका कुराहरू सेयर गर्नलाई उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यहाँ हाम्रो साथीहरूले केही कमेन्टहरू गर्नुभएको छ, कति सब्सक्राइबर पुगे पछाडि चाहिँ गुगल एडसेन्स चाहिँ आउँछ भनेर भन्नुभएको छ। र त्यसै गरी हाम्रो अर्को एकजना चाहिँ हाम्रो भ्युवर्सले कमेन्ट गर्नुभएको छ, हामी आउट अफ कन्ट्रीमा भएकोहरूले चाहिँ कसरी गुगल एडसेन्सको लागि चाहिँ कसरी लिन सकिन्छ भनेर उहाँले पनि कमेन्ट गर्नुभएको छ। र यहाँनिर के हुन्छ भने गुगल एडसेन्स भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ फर्स्टमा हामीले बुझ्न जरुरी हुन्छ। गुगल एडसेन्स भनेको चाहिँ जुन हामीले युट्युबमा भिडियो बनाउँछौँ र युट्युबमा भिडियो बनाउँदै गए पछाडि युट्युबको जुन मोनिटाइजेसनको लागि एउटा क्राइटेरिया हुन्छ, हो त्यो क्राइटेरिया पुरा भइसके पछाडि चाहिँ अनि त्यसपछि हामीले जुन मोनिटाइजेसनको लागि यानि कि अब युट्युबलाई चाहिँ हामीले जुन मुद्रीकरण गर्नका लागि चाहिँ हामी अप्लाई गर्छौँ र त्यो अप्लाई गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीलाई चाहिने हो गुगल एडसेन्स एकाउन्ट। र गुगल एडसेन्स एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि युट्युबबाट चाहिँ जति पनि अर्निङ भएको पैसा हुन्छ त्यो पैसालाई चाहिँ विथड्र गर्नको लागि चाहिँ हामीलाई छुट्टै एउटा चाहिँ अकाउन्ट चाहिन्छ, जुन अकाउन्ट हो गुगल एडसेन्स एकाउन्ट।
यसलाई सरल हिसाबले भन्ने हो भने एउटा चाहिँ विज्ञापन चाहिँ बजाउने माध्यम भनौँ।
युट्युबको जुन मोनिटाइजेसनको क्राइटेरिया हुन्छ त्यो चाहिँ हामीले सबैभन्दा पहिले बुझ्न जरुरी छ। हामीलाई एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टाको watch time, public watch time हामीलाई चाहिन्छ 365 दिनमा। भने सर्ट भिडियो मार्फत हामीले 90 दिनमा चाहिँ यतातिर 4000 घन्टाको वाच टाइम लाई चाहिँ नपुगाइकन यतातिर हामीले सर्ट्स भिडियोको थ्रुबाट चाहिँ यदि 90 दिनमा 10 मिलियन भ्युज चाहिँ हामीले गेन गर्न सक्यौँ भने पनि हामी युट्युब च्यानललाई मोनिटाइजेसन गर्ने जुन क्राइटेरिया छ हामीले त्यो पुरा गर्न सक्छौँ। र गुगल एडसेन्स एकाउन्ट चाहिँ हामीले जुन युट्युब च्यानलको क्राइटेरिया पुरा नभइकन अगाडि नै पनि हामीले चाहिँ क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ। तर अब हामीलाई अगाडि नै बनाउन के को आवश्यक छ र पहिले हामी यता युट्युबको क्राइटेरिया त पुरा गरौँ, जुन मोनिटाइजेसनको जुन क्राइटेरिया छ त्यो क्राइटेरिया पुरा गरिसके पछाडि हामीले चाहिँ पछि बनाउने त गुगल एडसेन्स एकाउन्ट हामीलाई आवश्यक परि नै हाल्छ, त्यतिखेरै बनाउला होइन भन्ने त्यसरी पनि हामी सोध्छौँ भने कतिले चाहिँ अगाडि नै गुगल एडसेन्स एकाउन्टको बारेमा बुझेर अगाडि नै पनि उहाँले गुगल एडसेन्स एकाउन्ट बनाउन सक्नुहुन्छ, कतिले बनाउनु पनि हुन्छ। त्यसरी भने मेरो सल्लाह मान्नुहुन्छ भने चाहिँ तपाईँले फर्स्टमा चाहिँ तपाईँको युट्युब च्यानलमा काम गर्दै जानुहोस्, तपाईँको जुन मोनिटाइजेसनको क्राइटेरिया चाहिँ पुरा हुन्छ अनि तब मात्र तपाईँले आएर चाहिँ गुगल एडसेन्स एकाउन्ट चाहिँ साइन अप गर्नुहोला, चाहिँ क्रिएट गर्नुहोला भनेर म तपाईँलाई सल्लाह दिन चाहन्छु। आउट अफ कन्ट्रीमा भएको हामीहरूले चाहिँ कसरी गुगल एडसेन्स एकाउन्ट लिन सकिन्छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। तपाईँ आउट अफ कन्ट्रीमा हुनुहुन्छ, आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ सधैँको लागि तपाईँ विदेशमा बस्ने योजनामा हुनुहुन्छ अथवा चाहिँ केही समयको लागि मात्रै हो, त्यो डिपेन्ड पर्दछ होइन। र यदि तपाईँ विदेशमा जाँदै हुनुहुन्छ, 2-4 वर्ष चाहिँ काम गरेर फेरि रिटर्न ब्याक आफ्नो नेपालमै चाहिँ आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले पनि नेपालकै जुन कन्ट्री सेलेक्ट गरेर गुगल एडसेन्स एकाउन्ट बनाउनु भयो भने राम्रो हुन्छ। यदि तपाईँले चाहिँ बाहिर विदेशमा हुनुहुन्छ र तपाईँले विदेशकै चाहिँ कन्ट्री सेलेक्ट गरेर तपाईँले यदि गुगल एडसेन्स एकाउन्ट बनाउनु भयो भने भोलि तपाईँ नेपाल आइसके पछाडि त्यो गुगल एडसेन्स एकाउन्टमा चाहिँ तपाईँको फेरि यता नेपालको हामीलाई त नेपालको चाहिँ ब्याङ्कमा चाहिँ विथड्र लिनु पर्यो, त्यो एडसेन्स एकाउन्ट हामीलाई चाहिँ काम गर्दैन। यदि नेपालमा तपाईँले आएर त्यही एडसेन्स एकाउन्टले म काम गर्छु, काम चलाउँछु भनेर सोच्नु भएको छ भने चाहिँ, र यदि त्यस्तो अवस्थामा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो चाहिँ नेपालकै कन्ट्री सेलेक्ट गरेर तपाईँले त्यतिखेर गुगल एडसेन्स बनाउँदाखेरि नेपाल कन्ट्री नै सेलेक्ट गरेर बनाउनु होला। पछि गएर तपाईँले गुगल एडसेन्स पिनको लागि चाहिँ नेपालकै आफ्नो लोकेसनहरू, नेपालकै डिटेलहरू हालेर आफ्नो घरमा तपाईँले लिन सक्नुहुन्छ, अथवा तपाईँ विदेशमा हुनुहुन्छ भने घरमा तपाईँले फोन गरेर अथवा कसैलाई चाहिँ भनेर चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले गुगल एडसेन्स पिन लिन सक्नुहुन्छ। र यदि तपाईँले विदेशकै चाहिँ गुगल एडसेन्स एकाउन्ट बनाउनु भएको छ, विदेशकै कन्ट्री हालेर चाहिँ गुगल एडसेन्स एकाउन्ट तपाईँले क्रिएट गर्नुभएको छ भने चाहिँ त्यस्तो मातहतमा चाहिँ पछि तपाईँ नेपाल फेरि आएपछि तपाईँको जुन युट्युबबाट अर्निङ भएको जुन पैसाहरू हुन्छ जति पनि युट्युबबाट अर्निङ भएको त्यो पैसाहरू हुन्छ, त्यो पैसा चाहिँ फेरि तपाईँले यतातिर नेपालको चाहिँ ब्याङ्कमा विथड्र लिनलाई तपाईँले सक्नुहुन्न। त्यो खण्डमा चाहिँ तपाईँले फेरि अर्को एडसेन्स एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र त्यो एडसेन्स एकाउन्टलाई चाहिँ तपाईँले चाहिँ डिएक्टिभेट गरेर फेरि अर्को नयाँ एउटा एडसेन्स एकाउन्ट नयाँ जिमेल आइडीबाट बनाउनु पर्ने हुन्छ र अनि मात्र तपाईँले चाहिँ त्यो युट्युबमा फेरि लिङ्क गरेर अनि तपाईँले जुन विथड्र नेपालको पछि गएर यति चाहिँ बुझ्न जरुरी छ। जब तपाईँको एडसेन्स एकाउन्टमा $10 पुरा हुन्छ र त्यस पछाडि हामीले आफ्नो आइडेन्टिटी भेरिफिकेसनका लागि एउटा गभर्मेन्टले दिएको आइडीबाट हामीले जुन आइडेन्टिटी भेरिफिकेसन गर्छौँ र आइडेन्टिटी भेरिफिकेसन चाहिँ भए लगत्तै र यो गुगल एडसेन्सको पर्खाइमा हामी बस्छौँ, यो पिनको पर्खाइमा, र कहिले आउँछ यो गुगल एडसेन्सको पिन र यहाँनिर चाहिँ हामीले जुन एड्रेस भेरिफिकेसनमा यो पिन हालेर सबमिट गरेर चाहिँ अनि त्यस पछाडि हामीले हाम्रो ब्याङ्कमा जुन युट्युबबाट कमाएको पैसा हुन्छ त्यो पैसा चाहिँ हामी ब्याङ्कमा विथड्र गर्ने भनेर पर्खेर बसिरहेका हुन्छौँ। तर कतिको त्यो पर्खाइको घडी समाप्त हुँदैन। कतिजनाको चाहिँ यो जुन गुगल एडसेन्स पिन चाहिँ समयमै आइपुग्छ भने कतिजनाको भने यो गुगल एडसेन्स पिन सजिलैसँगले आउँदैन। र यहाँ कतिजनाले मलाई पर्सनली म्यासेज पनि गरेर चाहिँ सोध्नु भएको छ, हामीले अप्लाई गऱ्यौँ तर मेरो त गुगल एडसेन्स पिनै आएको छैन अहिलेसम्म, अब के गर्ने भनेर उहाँले चाहिँ यसरी कमेन्टहरू पनि गर्नुहुन्छ, म्यासेज पनि गर्नुहुन्छ। यदि यो गुगल एडसेन्सको लेटर चाहिँ हामीले पाउन सकेनौँ भने यसमा विविध कारणहरू हुन सक्छन् होइन, अथवा तपाईँको जुन ठेगानाहरू नमिलेको हुनसक्छ। पोस्टल कोडमा चाहिँ के हाल्ने भनेर पनि कमेन्ट गर्नुभएको छ। पोस्टल कोडमा हामीले चाहिँ के हाल्छौँ भने तपाईँको नजिकैको हुलाक कार्यालयको जुन कोड हुन्छ त्यो कोड चाहिँ हामीले हाल्ने हो। कतिजना युट्युबर साथीहरूको चाहिँ यो जुन गुगल एडसेन्सको यो लेटर छ यो चाहिँ बिचमै अड्केर बसिदिन्छ र धेरै समय बितिसक्छ र पनि यो आउँदैन। धेरै केसेसहरूमा धेरै युट्युबरहरूको समस्या चाहिँ यही भएको छ। एउटा समस्या जुन गुगल एडसेन्स एकाउन्टको एड्रेस भेरिफिकेसनको लागि हामीलाई जुन चाहिने यो जुन छवटा पिन हुन्छ यो भित्र, यो पिन चाहिँ नआइदिएको हुँदाखेरि चाहिँ धेरै चाहिँ समस्या भोग्नु परिरहेको छ। अब तपाईँले यो गुगल एडसेन्स पिन चाहिँ पर्खिराख्नु परेन, यो गुगल एडसेन्स पिनको लागि तपाईँले अप्लाई गरिराख्नु परेन। डाइरेक्ट अब तपाईँले चाहिँ गुगल एडसेन्समा चाहिँ एउटा नयाँ फिचर एड हुने भएको छ, जसद्वारा चाहिँ हामीलाई यो गुगल एडसेन्स पिनको जरुरी पर्दैन। अब चाहिँ हामीले महिनौ महिना वर्षौँ वर्ष लगाएर यो गुगल एडसेन्स पिनको लागि चाहिँ पर्खेर बसिराख्नु पर्दैन अब, किनभने गुगल एडसेन्सले अब नयाँ फिचर एड गरेको छ जसको नाम चाहिँ पर्सोना भनेर यतिखेर चाहिँ हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ। जुन पर्सोना भन्ने एप्स, जुन यो थर्ड पार्टी एप्ससँग चाहिँ अब गुगल एडसेन्सले चाहिँ समन्वय गरेर अब चाहिँ धेरै युट्युबर साथीहरूको जुन समस्या थियो, जुन यो पिन नआउने समस्या, यो समस्याको हल चाहिँ यसरी गरिदिएको छ युट्युबले। गुगल एडसेन्स एड्रेस भेरिफिकेसनको लागि चाहिँ अब नयाँ तरिकाले हामीले अप्लाई गर्न सक्छौँ, जुन चाहिँ कस्तो रहन्छ के रहन्छ भन्ने कुरा चाहिँ म थोरै तपाईँहरूसँग बाँड्न गइरहेको छु। जुन नयाँ फिचर्स अब आउँदैछ पर्सोना भनेर हो, त्यो फिचर्समा चाहिँ सामेल हुनका लागि पनि हामीले हाम्रो आइडेन्टिटी भेरिफिकेसन चाहिँ गरेकै हुनुपर्दछ। र आइडेन्टिटी भेरिफिकेसन गर्नका लागि तपाईँको नागरिकता अथवा ड्राइभिङ लाइसेन्स अथवा पासपोर्टबाट तपाईँले तपाईँको गुगल एडसेन्स एकाउन्टको आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुन्छ। र आइडेन्टिटी भेरिफिकेसन गरिसके पछाडि अनि जुन हाम्रो एड्रेस भेरिफिकेसनको लागि यो पिन आउने गर्दछ। र धेरैचोटि उहाँहरूले चाहिँ एप्लाई गर्नुभयो गुगल एडसेन्स पिनको लागि र आएन भने चाहिँ अब चिन्ता लिनु पर्दैन, किनभने पर्सोना भन्ने एपसँग चाहिँ गुगल एडसेन्सले अब समन्वय गर्ने भएको छ। कतिजनाको चाहिँ गुगल एडसेन्स पिन बिचैमा हराउने, नआइदिने त्यस्तो खालको समस्या भइदिन्थ्यो। त्यो भएको हुँदाखेरि चाहिँ अब गुगल एडसेन्सले चाहिँ पर्सोना भन्ने एपसँग चाहिँ समन्वय गर्ने भएको छ, जसको माध्यमबाट चाहिँ हामीलाई यो गुगल एडसेन्स लेटरलाई पर्खेर बसिराख्नुपर्ने आवश्यक पर्दैन। हामीले अनलाइनबाटै सजिलै डिजिटल प्रविधिबाट हामीले हाम्रो गुगल एडसेन्सको एड्रेस भेरिफिकेसन गर्न सक्ने भएका छौँ। र अब चाहिँ यो गुगल एडसेन्स पिन बिना नै हामीले सजिलैसँगले चाहिँ डिजिटल प्रविधिबाट चाहिँ जुन चाहिँ पर्सोना भन्ने एपसँग समन्वय गरे पछाडि चाहिँ हामीले मजाले चाहिँ आफ्नो डिटेलहरू सबै चाहिँ भरेर त्यस पछाडि हाम्रो जुन गभर्मेन्टले दिएको हाम्रो जुन आइडी हुन्छ त्यो आइडी पनि सो गरेर हुन्छ अथवा कसरी हुन्छ अब त्यो चाहिँ लन्च हुँदैछ।
र सायद मलाई लाग्छ यो जुन केवाइसी भेरिफिकेसन छ, हामीले ई सेवा जस्तो वालेट एपहरू, खल्ती, त्यसै गरी आइएमई पे जस्तो जुन वालेट एपहरू चाहिँ बनाउँदाखेरि जसरी हामीले केवाइसी भेरिफिकेसन गर्थ्यौँ, सायद त्यस्तै खालको केवाइसी भेरिफिकेसन खालको चाहिँ डिजिटल प्रविधिबाट चाहिँ अब चाहिँ गुगल एडसेन्सको एड्रेस भेरिफिकेसन चाहिँ गर्ने भएको छ। हाम्रो नयाँ युट्युबर साथीहरूको लागि चाहिँ मेन समस्या भनेकै के हुन्थ्यो भने अब कतिजनाको त सजिलै यो गुगल एड्रेस पिन घरमा आइपुग्थ्यो भने कतिजनाको चाहिँ महिनौ महिना लाएर पर्खिँदाखेरि पनि फेरि रिसेन्ड गर्दाखेरि पनि आउँदैन थियो। अब सबै पर्सनल डिटेलहरू चाहिँ जुन हामीले चेन्ज गरेर पनि रिसेन्ड गर्दाखेरि पनि कतिजनाको चाहिँ नआउने हुन्थ्यो, यो आउँदैन थियो भने त्यस्तो समस्यालाई चाहिँ मध्यनजर गरेर युट्युबले एउटा नयाँ अपडेट ल्याएको छ, जुन चाहिँ अब हामीले चाहिँ यो गुगल एडसेन्स पिनलाई चाहिँ पर्खेर बसिराख्नु पर्दैन। र यो पर्सना भन्ने एपले चाहिँ कसरी चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझिहाल्नुभयो होला। एउटा डिजिटल प्रविधि हो चाहिँ तपाईँसँग अनलाइनमै चाहिँ फेस टु फेस बसेरै चाहिँ यसले भेरिफिकेसन लिन सक्छ। मलाई लाग्छ अब चाहिँ बिस्तारी बिस्तारी अब यो चाहिँ गुगल एडसेन्सको पिन चाहिँ यसलाई वेटिङ गर्नुभन्दा पनि अब यदि 10 मिनटमै चाहिँ एड्रेस भेरिफिकेसन हुन्छ, सजिलो हुन्छ भने केलाई यत्रो पर्खिराख्ने भन्ने पनि हुन्छ कतिजनाको चाहिँ मनमा चाहिँ भने कतिजनाको चाहिँ फेरि अलिकति छुट्टै खालको चाहिँ भाइब्स हुन्छ नि त। अब यो गुगल एडसेन्स पिनको लागि हामीले एप्लाई गरेको अनि त्यस पछाडि यो गुगल एडसेन्स पिनको पर्खाइमा बसेको र पर्खाइमा बस्दा बस्दा अनि त्यस पछाडि हामीले चाहिँ यो गुगल एडसेन्स पिनको जुन यो लेटर छ, जुन चाहिँ अमेरिकाबाट आउँछ, फेरि सानो हो, अमेरिकाबाट आउने यो लेटर चाहिँ हामीले हाम्रो हातमा पाएर चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ भ्युवर्सहरूसँग चाहिँ मनको कुराहरू सुख दुःख चाहिँ बाँड्न पाएको यो क्षण नै बेग्लै हुन्छ, बेग्लै मजा हुन्छ फेरि भन्ने कुरा पनि हो। ल साथीहरू, अब बाँकी कुरा चाहिँ तपाईँहरूको हातमा भन्दै म चाहिँ आजको यो बसाइबाट, आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि भेटौँला हामी नेक्स्ट भिडियोमा है त।